यस नेफिन जापान सांस्कृतिक साँझका अध्यक्ष एवं नेपाल आदिवासी जनजाति महासङ्घ जापानका अध्यक्ष आदरणीय श्री सञ्जीव राईज्यू, जापानमा क्रियाशील विभिन्न सङ्घ संस्था र समाजका प्रमुख तथा पदाधिकारी ज्यूहरू, नेपाली राजदूतावासका उपप्रमुख श्री अम्बिका जोशीज्यू, उपस्थित सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यस महत्त्वपूर्ण साङ्गीतिक साँझमा निमन्त्रणा गर्नुभएकोमा नेपाली राजदूतावासका तर्फबाट र मसँगै पाल्नुभएका राजदूतावासका उपप्रमुख श्री अम्बिका जोशीज्यूका तर्फबाट नेपाल आदिवासी जनजाति महासङ्घ जापान परिवार र हजुरहरू सबैलाई आदरपूर्वक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै अवसरमा म अङ्ग्रेजी नयाँ वर्ष 2023 र हाम्रो महान सांस्कृतिक पर्व माघी र माघे सङ्क्रान्तिको पावन अवसरमा हजुरहरू र हजुरहरू मार्फत जापानवासी समस्त आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस समारोहका लागि पाल्नुभएका नेपालका सुविख्यात, लोकप्रिय र चर्चित कलाकार श्री राजेश पायल राईज्यूलाई समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट म जापानमा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँसँगै पाल्नुभएका नवोदित प्रतिभाशाली गायिका द्वय सबिना योङह्याङ लिम्बू र समृद्धि परियारलाई पनि म हजुरहरूका तर्फबाट, समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट जापानमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूको यो संक्षिप्त साङ्गीतिक यात्रा सफल, सार्थक र अविस्मरणीय रहोस् र हामी जापानवासी नेपालीहरूलाई एकताबद्ध गराउन सांस्कृतिक, साङ्गीतिक र भावनात्मक माध्यमले पनि एकताको धागोमा उड्न उहाँहरूको यो भ्रमण र यो साङ्गीतिक प्रस्तुतिले योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र आज नेपाल आदिवासी जनजाति महासङ्घ जापान र विशेष गरी यस नेफिनका अध्यक्ष श्री सञ्जीव राईज्यूलाई र उहाँको कार्य समितिका पदाधिकारी दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु कि उहाँहरूले यो साङ्गीतिक कार्यक्रम एउटा पवित्र उद्देश्यले गरिरहनु भएको छ। नेपालको राष्ट्रिय आविष्कार केन्द्र डाक्टर महावीर पुनको नेतृत्वमा जुन नेपालमा वैज्ञानिक आविष्कार गर्ने जुन सङ्कल्प गरिरहनु भएको छ, त्यो सङ्कल्पलाई सहयोग गर्ने पवित्र उद्देश्यले नेपाल आदिवासी जनजाति महासङ्घले यो कार्यक्रमको आयोजना गरिरहेको छ। त्यसैले हामी सबै जापानवासी नेपालीहरूले यो पवित्र कार्यमा, यो सत्कार्यमा, यो सङ्कल्पमा सहयोग, साथ, सद्भावना र सहभावना प्रदान गरौँ भन्ने म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अन्तमा म यो कार्यक्रममा, म यो मनोरञ्जनात्मक कार्यक्रममा बस्ने भन्ने उद्देश्यले नै आएको थिएँ र कार्यक्रममा मैले सञ्जीवजीलाई पनि, शिशिरजीलाई पनि म यो कार्यक्रममा पुरै बस्छु, किनभने राजेश पायलजी मेरो साथी पनि हो र नेपालको एउटा महान कलाकार पनि हुनुहुन्छ उहाँ। तर आज नेपालमा जुन दुर्घटना भयो र 72 जना नेपाली हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू चालक दलका समेत कर्मचारी समेत गरेर 72 जनाको अहिले दुर्घटनामा परेको खबर प्राप्त भएको छ र नेपाल सरकारले भर्खरै राष्ट्रिय शोकको घोषणा गरेको छ। त्यसैले नेपाल सरकारको प्रतिनिधिको रूपमा म मनोरञ्जनात्मक कार्यक्रममा बस्न नमिल्ने अवस्था भयो। त्यसैले बाँकी कार्यक्रम हजुरहरूले यसलाई अनुशासनपूर्वक, संयमतापूर्वक र हाम्रा कलाकारहरूलाई सम्मानपूर्वक सम्पन्न गर्नुहोस् भन्ने शुभकामना दिँदै म र मसँगै पाल्नुभएका राजदूतावासका उपनियोग प्रमुख श्री अम्बिका जोशीज्यूका तर्फबाट हजुरहरूलाई फेरि आभार र कृतज्ञता प्रकट गर्दै बिदा लिन चाहन्छु। समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार।